अगाडि पहाड छ, पहाडै पहाडको बिचमा राजमार्ग छ, सडक भागदेखि माथि उठाएर बनाएको। अनि यो राजमार्गमा तीव्र गतिमा कुद्ने गाडीहरूको लागि छुट्टै लेनको व्यवस्था छ।
के छ के छ?
पहाडहरूलाई फोडेर मार्ग बनाइएको छ।
अनि नाम छ भने अनि केही नाम चुइगम पनि छ।
पुरै सडक मार्ग यति व्यवस्थित छ कि जसले गर्दा यो पहाडी एरियामा, टाढाको रिमोट एरियामा पनि बस्तीहरू बाक्लै देख्न सकिन्छ। विद्युत आपूर्तिको चाहिँ विश्वव्यापी नियमहरू नै त्यति साह्रो भरपर्दो छैन। जहाँ पनि विद्युत आपूर्ति चाहिँ जतिसुकै नयाँ टेक्नोलोजी बने पनि यही पुल गाडेर जसरी नेपालमा ट्रान्समिसन लाइनहरू बनाइन्छ त्यही प्रक्रिया जापानमा पनि देख्न सकिन्छ। फेरि अर्को एउटा टनेल अगाडिको भागमा बन्दैछ। नेपालको हालसम्मको टेक्नोलोजीलाई हेर्ने हो भने चाहिँ यस्तो पहाडहरू साना आयो भने चाहिँ थुम्काहरू पुरै काटेर भाँसेर फाल्ने गरिन्छ। तर यहाँ चाहिँ त्यस्ता थुम्काहरूलाई चाहिँ जोगाएर सानो टनेल बनाएर सडक मार्ग बनाइन्छ। यो सडकको भाग चाहिँ जमिनको भागबाट सबै उठाएर बनाइएको कृत्रिम सडक हो। यो कुनै जङ्गली भागबाट कृत्रिम प्राकृतिक रूपमा बनेको सडक भागलाई यो भित्ताको भागमा नभइकन कृत्रिम बनाइएको हो, जसले गर्दा चाहिँ यो दिगो बनिराखेको छ। यसले गर्दा चाहिँ यहाँको भौतिक संरचना जुन प्राकृतिक पहाडहरू छ त्यसमा खास दखल पर्दैन र भूकम्प लगायतका अन्य जोखिमहरूबाट पनि सुरक्षित हुन्छ र पहिरो लगायतको सङ्कट पनि त्यति आउने देखिँदैन। यो चाहिँ राजधानी टोकियोबाट निगाता जाँदै गर्दाखेरि कुर्मा क्षेत्र आसपासको एक जङ्गली भागको दृश्य हो। जापान आउनुभएका वा रहनुभएकाहरूका लागि चाहिँ यो त्यति नौलो विषय होइन। बिचबिचमा बाटोहरूमा चिया खाने ठाउँ वा ब्रेक रोकेर आराम गर्ने ठाउँहरूको सङ्केतहरू छ। आपतकालीन अवस्थामा फोन गर्नको लागि कति पर स्टेसनहरू छन् भनेर उल्लेख गरिएको छ। अनि फ्युल हाल्ने ठाउँहरू पनि छन् र सडक बत्ती र सिग्नलहरू सबै जस्ताको तस्तै छन्। यो पहाडी एरियाहरू हेर्नुभयो भने पनि त्यस्तै सुरक्षित छ। सर्लक्क हेर्दाखेरिमा चाहिँ नेपालकै कुनै ठाउँको जस्तो लाग्ने अनुभूति छ। फेरि एउटा आराम गर्ने ठाउँ राजमार्गको यति नै किलोमिटर भन्ने त छैन, तर ठुला दूरीहरूमा चाहिँ सरदर 50 किलोमिटर वा 20देखि 50 किलोमिटरको आसपासमा चाहिँ यस्ता आराम कक्षहरू हुन्छन्।
नमस्ते।
फेरि अर्को एउटा टनेल चाहिँ बाहिरबाट हेर्दा लामो खाएको जस्तो देखिन्थ्यो।
हजुर, म निगाता जाँदैछु, गाडीमा छु। म्यासेज छाडिदिनु न मलाई। म्यासेज गर्नु, म ड्राइभ गर्दैछु कि। हुन्छ, बाई।
टनेलको भागबाट भित्र गइरहँदाखेरि एकदम नेपालमा कहिले होला यस्तो विकास केही यसो?
अहिले अब यो पछिल्लो समय चाहिँ होला होला जस्तो हुन्छ। फेरि सरकार अब बहुमतको सरकार पनि अब भत्किएको, स्टेबल सरकार आउँदै गर्दा चाहिँ अब केही होला जस्तो लागिरहेको थियो। अब त्यो पनि गइसकेपछि अब यो मेन चाहिँ अब हामी सबै सचेत हुन पर्यो।
यो खास स्टेबल सरकारले विकास ल्याउने रहेछ कि विकास चाहिन्छ भन्ने सोच भए सरकार चाहिने रहेछ?
एउटा अहिले अब यो जुन पहिला हाम्रो पहिलाको यस्तो छ हो,
किनभने हामी स्टेबल सरकार भएन चाहिँ भन्यौँ, 3 वर्ष स्टेबल सरकार हुँदा पनि विकास त त्यस्तो आशातीत।
यस्तो भयो। यो हाम्रो एउटा के भइरहेछ भनेपछि तपाईँको के छ भने जुन हामीलाई एउटा स्टेबल सरकार भइसकेपछि जुन हामीले आशा गऱ्यौँ नि, त्यो आशा अनुसार त काम त भएको छैन। त्यही पनि कामै नभएको चाहिँ होइन, जस स्टार्ट भएको छ, जस अब थोरै धेरै विकास चाहिँ होला भनेर हामी चाहिँ पोजिटिभ तरिकाले नै सोचौँ भन्छु म चाहिँ।
मन्त्री वा सरकारका व्यक्तिहरू त्यो खालको भएनन् भन्ने हो।
हो, इच्छा शक्ति भएन।
हामी यत्रो कति हामी 2-3 किलोमिटर त पार गरिसक्यौँ है यो टनेल।
यो 11 किलोमिटर छ होला सायद। हजुर, यो ठाउँ।
11 किलोमिटर त हामी टनेलकै भागमा छौँ र 4-5 किलोमिटर हामी पार गरिसक्यौँ। पहाड फोरेर भित्र सडक हुँदै यस्तो बगिरहँदा हिँडिरहँदाखेरि मनमा छटपटी चल्छ भनौँ न, भतभती पोल्छ। देशमा यस्तै भइदिएदेखि किन परदेशी हुनु पर्थ्यो होला भनेर। भिजन नभएका, बजेट नभएको पनि होइन, खर्बौँ रकम नेपाल सरकारले जहिले ऋणका रूपमा लिइराखेको छ। पछिल्लो 3 वर्षमा मात्रै नेपालको आधा वैदेशिक ऋण बढेको छ। तर विकासको गति हेर्ने हो भने, खर्च भएको ठाउँहरू हेर्ने हो भने चाहिँ कहीँ देखिँदैन चित्त बुझ्दो गरी भएको खर्चको विवरण। आशै आशामा अघिल्लो पुस्ता हाम्रा बुवा पुस्ताहरूले बिताउनु भयो। हाम्रो पुस्ता जो युवा पुस्ता भनिराखेका छौँ, अब प्रौढ उमेरतर्फ ढल्किँदैखेरि पनि अब हामीले पनि हाम्रो पुस्तामा चाहिँ नहुने भयो, अब अर्कै पुस्ताले मात्र आश गर्ने हो कि भन्ने निराशा छाउन थालेको छ। यत्रो 11 किलोमिटर लामो सुरुङ मार्गको भाग छिचोल्ने लाग्दाखेरिमा नेपालले चाहिँ विकासको त्यो आशाको किरण कहिले छिचोल्ला भन्ने मनमा एकदमै छटपटी चलिराखेको छ। नवीन देउरीदारी हामी अनि यो यात्रा गरिराखेका छौँ, निगातातर्फको हो यो। र हामी अहिले यो गुमाकेन आसपासको ठाउँमा छौँ, ठ्याक्कै ठाउँ थाहा भएन। यो 11 किलोमिटरको यो यात्राको सुरुङ मार्गको यात्रा हामी लगभग छिचोल्यौँ र हामी बाहिर पहाडको बाहिरी भागमा निक्लिँदैछौँ। यो छुट्टै संसार छ सुरुङ मार्गभित्रको र बाहिरको। हामी पारी पनि देख्न सक्छौँ, उताबाट आउने अर्को छुट्टै मार्गहरू छन्, यताबाट जाने छुट्टै छ। सबै सुरुङ मार्ग पहाडभित्र छिचोलेर बनाइएको छ, जसले गर्दा सुरक्षित पनि रहेको छ। फेरि एकपछि अर्को सुरुङ मार्ग अनि ओभरहेड ब्रिजहरू, सडक बनाउँदाखेरिमा यो प्राकृतिक पहाडी भागहरूलाई त्यति असर नपुग्ने गरी बनाइएको। यो माथि पनि हामी देख्न सक्छौँ, पहिरो आइहाल्यो भने पनि छेक्ने गरी माथि नै छुट्टै संरचना बनाएर अनि बल्ल तल भित्ताहरूमा पनि स्लोप बनाएर, ताकि भूकम्प लगायतका अन्य प्रकोपका कारण पहिरोहरू पानी भारी वर्षाका कारण नआओस् भनेर। अनि भित्तामा पुराना बस्तीहरू अझै पनि जापानको पुराना बस्तीहरू छन्, विद्युत आपूर्ति र ट्रान्समिसनका क्षेत्रहरू उस्तै छन्, पुराना केही घरहरू पनि देखिए त्यहाँ भित्तामा। अनि यो विद्युत आपूर्ति यो टाढा टाढासम्म लैजानको लागि चाहिँ विश्वभर जतिसुकै नयाँ प्रविधि बने पनि यो विद्युत चाहिँ इलेक्ट्रिक माध्यमबाट वा छुट्टै प्रविधिबाट विस्तार हुन सकेको छैन। यसको चाहिँ अहिलेसम्मको विकल्प चाहिँ यही ट्रान्समिसन लाइनहरू, तारहरू बिछ्याएर नै विकल्पको रूपमा रहेको छ र जापानले पनि त्यसलाई चाहिँ वैकल्पिक उपाय दिन सकेको छैन। हामी निगाता प्रवेश गरेका छौँ। Welcome to Niigata भनेर लेखेको छ। हामी अवरोध नहोस् र तीव्र गतिमा गुड्ने गाडीहरूका लागि चाहिँ सहज होस् भन्ने रायले त्यो गरेको। यो ठाउँको नाम चाहिँ युजावा भन्दो रहेछ, 2 किलोमिटर पर। अनि केही ठुला कम्पनीहरू जस्ता देखिन्छन्। खेतीपातीहरू पनि एकदमै व्यवस्थित छ, सबै कुरा प्लान गरेर प्लान अनुसार योजना अनुसार छ। के को बिल्डिङ रहेछ है, होटल। यस्तो ठाउँमा है होटलै होटल जस्तो यहाँ त घुम्न आउने ठाउँ।
त्यो के स्कीको त्यो रिजोर्ट हो
ए हिउँको टाइममा होला है।
निगातामा होला। सिजनल,
सिजनल।
एक सिजन मात्र चल्छ है। होलिडे मनाउन आउनु धेरै हुन्छ क्या।
निगाता धेरै हदसम्म पर्यटकीय ठाउँहरू छन् है। युजावा भन्ने ठाउँ यता छ। यो चाहिँ पर्यटकीय जस्तो ठाउँ रहेछ एकदमै घुम्नको लागि।
त्यो पाहाड छ नि त।
बस्ती पनि छ बाक्लै, अनि पर देख्न सक्छौँ केही ठुला कम्पनीहरू जस्ता। यो एरिया चाहिँ ठुलै एउटा बजार एरिया जस्तै रहेछ। थाहा छैन के हो यो। यो चाहिँ एकदमै बजार एरिया रहेछ, राम्रो एकदमै सुन्दर टाउन एउटा उपत्यका जस्तै रहेछ। यो चाहिँ केही गाडी उत्पादन गर्ने कम्पनीहरू जस्तो एकदमै सुन्दर खानेपानीको वहाँ माथि पहाडी ठाउँहरूबाट ल्याएको जुन पाए पनि देख्न सक्छौँ। निप्पोन केबलको कम्पनी रहेछ यहाँ।
स्नोबोर्ड र स्कीको लागि।
गाला स्नो रिसोर्ट रहेछ पर। यो रिसोर्टहरू चाहिँ प्राय हिउँ परेको समयमा चल्ने। मैले अघि पनि यो भिडियोमा जोडेको थिएँ, जापानमा चाहिँ निगाता प्रान्त चाहिँ 3 महिनाभन्दा बढी समय चाहिँ हिउँले ढाक्छ, एकदमै भारी हिमपात हुन्छ। हिउँ परेको समयमा गाडीबाट आउनको लागि एकदमै असहज हुन्छ यो ठाउँ। अनि अन्य हवाई साधनबाट नै आउँछन्, बुलेट ट्रेनको माध्यमबाट नै आउँछन्। अनि यो लोकल गाडीहरू चाहिँ त्यो भित्ता भागहरूबाट चल्छ। यो चाहिँ हाइवे भएको हुनाले चाहिँ अलि तीव्र गतिमा र पहाडको टाढा यात्रा गर्नेहरूले मात्र। फेरि अर्को एउटा सुरुङ मार्ग छ, 1500 मिटरको रहेछ। यो चाहिँ केही सानो हावा पास हुनको लागि बिचबिचमा पङ्खा पनि छ, ताकि यो भित्री भागहरूमा चाहिँ मानिसहरूलाई श्वास फेर्नका लागि अवरोध नहोस् भनेर त्यस्तो पनि राखेको बाहिर छुट्याएको देख्यौँ। यो चाहिँ 1500 मिटर मात्र थियो, सुन्दा जस्तो लाग्यो। जापानमा यस्ता टनेलहरू सयौँ र हजारौँको सङ्ख्यामा छन्, किनभने साना यात्राहरूमा पनि पहाडी भागहरूलाई चाहिँ फोरेर नष्ट गर्नुभन्दा टनेल बनाएर त्यो पहाडी भागलाई चाहिँ पुरानै स्वरूपमा राख्नको लागि कामहरू हुन्छ।